गत साउन 2 मा 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेका एकजना व्यक्तिबारे धेरैको चासो छ। उनी हुन् बेल्जियन नागरिक दावा छिरिङ। काठमाडौँको ठमेलस्थित भियना होटलका सञ्चालक समेत रहेका उनी यस सुन प्रकरणमा पक्राउ परेका मुख्य व्यक्तिहरूमध्येका एक हुन्। आज हामी यस भिडियोमा नेपालमा हुने गोल्ड स्मग्लिङ चेनका मास्टरमाइन्ड दावा छिरिङ र उनको माओवादी कनेक्सनको बारेमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। को हुन् दावा? यो प्रश्नले सबैलाई उत्सुक बनाउँछ। आखिर को हुन् त दावा छिरिङ? तिब्बती हुन् या भुटानी हुन्? नेपाली हुन् या बेल्जियन हुन्? 23 वर्ष अघि नेपाल आउँदा दावा छिरिङसँग नाम बाहेक देशको परिचय थिएन, अर्थात् उनको कुनै पनि देश थिएन भनौँ। एक भुटानी शरणार्थीको रूपमा 17 वर्षको उमेरमा उनी नेपाल पसेका थिए। तर यतिखेर वर्तमानमा उनको परिचय फेरिएको छ। उनी तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङ बनिसकेका छन्। त्यति मात्र होइन, उनी अहिले नेपाल समेत 3 देशका नागरिक हुन्। 40 वर्षीय दावा सन् 1999मा नेपाल छिरेका थिए र सुरुवाती समयमा स्वयम्भूस्थित त्यो तिब्बती शरणार्थीको जुन क्याम्प रहेको थियो त्यसमा बसेको प्रहरी अनुसन्धानबाट खुलेको छ। शरणार्थी क्याम्पकै पहलमा उनी उच्च शिक्षा अध्ययनका लागि भारतको हिमाचल प्रदेश समेत पुगे। सन् 2003मा 12 पास गरेर उनी भारतबाट नेपाल फर्किन्छन्। नेपाल फर्किएपछि भने उनी शरणार्थी क्याम्पमा गएनन्। छोटो समयमा स्वयम्भू क्षेत्रमै कोठा भाडा लिएर बसे। 12 पास गरेपछि दावामा महत्वाकांक्षा बढ्दै गयो। उनी लत्ता कपडाको व्यापार गर्न नेपालबाट जुत्ता र जिन्स प्यान्ट खरिद गरेर पुनः भारत जान थाले। सुरुमा न्यु रोडबाट 40-50वटा जोर जुत्ता र जिन्स प्यान्ट लिएर व्यापार सुरुवात गरे। भारतमा सोचे जस्तो कपडा व्यापारमा सफलता नमिलेपछि उनी फेरि नेपाल फर्किए। बौद्ध क्षेत्रमा त्यति बेला जडीबुटीको व्यापार गर्न थाले। उनले करिब त्यो 3 वर्ष जति बौद्ध क्षेत्रमा जडीबुटीको व्यापार गरेको खुलेको छ। जडीबुटीकै व्यापारका क्रममा उनको भेट तत्कालीन रोल्पा जिल्लाकी अमला रोका मगरसँग भयो। यो नाम तपाईँहरूले नोट गरेर राख्नुहोला, जसले पछि घटनाक्रममा धेरै ठुलो रोल खेल्नेवाला छ। जो माओवादी कार्यकर्ता पनि थिइन्, जसले अल्लो भाङ्गो आदिको धागो भयो त्यसको व्यापार पनि गर्थिन्। सन् 2009तिरको कुरा, उनीहरूको प्रेम विवाह भयो। व्यापारमा असफल भएपछि सन् 2011मा दावा शरणार्थीका रूपमा भारत हुँदै फेरि बेल्जियम पुगे। बेल्जियम पुगेको 2 वर्षमा सन् 2013मा बेल्जियम नागरिक बन्न सफल भए। यहाँनिर ध्यान दिउँ, 2 वर्षमै। सन् 2013देखि 2015सम्म भिजिट भिसामा त्यसपछि उनी नेपाल आए र नेपाल आवतजावत गरेका दावाले सन् 2015देखि भने स्टुडेन्ट भिसामा नेपाल बस्दै आएको पुलिस रेकर्डमा खुलेको छ। अपराध जगतमा प्रवेश। सन् 2015 उता दावा छिरिङ ठूलो अपराधमा संलग्न भएको प्रहरीसँग कुनै पनि रेकर्ड छैन। सन् 2007मा बौद्धबाट सार्वजनिक अपराधमा पक्राउ परेका उनी केही दिनमै जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट साधारण तारिकमा छुटेका थिए। नेपाली भाषा राम्रोसँग बोल्न पनि सक्दैन थिए त्यो बेला दावाले। तर माओवादी नेतासँगको सम्बन्ध विस्तारपछि भने विभिन्न अवैध कर्ममा लागेको पुलिसको दावी छ। दावाले 2074 पुस 20मा जिल्ला प्रशासन कार्यालय काभ्रे प्लानचोकबाट वंशजका आधारमा नेपाली नागरिकता लिएको समेत तथ्य खुलेको छ। काभ्रे प्रशासनले 2074 पुस 19 गते नागरिकता फाँट हेर्ने प्रमुख प्रशासकीय अधिकृत सीताराम थापालाई कामबाट हटाएर आफ्नो मान्छे झपेन्द्र राज खनाललाई त्यसमा पठाएको थियो। त्यसको भोलिपल्टै खरेलले तस्करीमा संलग्न 2 विदेशीलाई फर्जी विवरणका आधारमा नागरिकता प्रमाणपत्र दिन्छन्। हेर्नुहोस् त, हाम्रो नेपालको सिस्टम कतिसम्म कमजोर छ त, ब्युरोक्रेसी जसलाई हामी भन्छौँ। दावाले भने नागरिकता लिनको लागि 1 लाख रुपियाँ तिब्बती नागरिक जिम्बा दोर्जे लामाबाट किनेको पुलिसलाई बयान दिन्छन्। नागरिकता पाइसकेपछि उनले ढुक्कसँग अपराध कर्म गर्न थालेको देखिन्छ। दावाले 2076देखि सङ्गठित रूपमा अपराध गर्न थालेका थिए। उनले ठमेललाई अपराधको सेल्टर बनाएको पुलिसको क्लेम छ। सुरुमा दावाले म्याच फिक्सिङ, ग्याम्बलिङ, अश्लील भिडियो बनाएर लोन एप मार्फत अवैध असुली गर्ने चिनिया गिरोहलाई नेपाल भित्र्याउँछन्। त्यो समूहले सुरुवाती समयमा चिनिया नागरिकलाई नै मुख्य टार्गेट गरेर लोन एप मार्फत ऋण दिने र ब्ल्याकमेलिङ गर्दै रकम असुल्ने काम गर्दथ्यो। त्यो स्किमपछि त्यो सूचना चाइना पुलिससम्म पनि पुग्यो। चीनको अनुरोधमा नेपाल प्रहरीले त्यति बेला 112 जना चिनिया नागरिकलाई समेत पक्राउ गरेको थियो। तर दावा भने शक्ति केन्द्रको दबावमा जोगिए भनिन्छ। शक्ति केन्द्र यानि कि माओवादी। पछिल्लो समय उनको प्रहरीकै अधिकांश उच्च तहका अधिकारीहरूसँग समेत सम्बन्ध विस्तार गरिसकेको खुलेको थियो। प्रहरीका अनुसार दावा समूहले पहिलो पटक 2076 असोजमा समेत 293 थान मोबाइलसहित ल्यापटप त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अवैध रूपमा भित्राइसकेको थियो। त्यो थियो पहिलो कनेक्सन यो त्रिभुवन एयरपोर्टसँग उनको। उनले श्रीमती अमला रोका मगरको कनेक्सन समातेर नै अस्वाभाविक राजनीतिक पहुँच बनाउँदै गए। नेकपा माओवादी ब्याकग्राउन्डकी रोल्पाकी अमला शहीद परिवारकी सदस्य समेत थिइन्।
त्यही कारण हो दावाको सम्बन्ध माओवादीका प्रभावशाली नेताहरूसम्म पुगेको देखिन्छ। चिनिया नागरिक जोडिएर नेपालमा हुने कुनै पनि अवैध धन्दाहरू छन् भने यसमा यिनै दावाको नाम जोडिन्थ्यो र दावाको साइनो माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, ओन्सरी घरती, पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ लगायतसँग पनि जोडियो। यसअघि 2076 पुसमा काठमाडौँमा 122 जना चिनिया नागरिक पक्राउ परेको तपाईहरूलाई घटना याद होला। यिनै दावासँग बसेर वर्षमानको परिवारले डिनर गरेको फोटोहरू पनि त्यो बेलामा सार्वजनिक भएको थियो। गत 2 साउनमा राजस्व अनुसन्धान विभागले करिब 1 क्विन्टल सुन बरामद गरेपछि साउन 4 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया नागरिक लिन चुवाङलाई पुलिसले पक्राउ गर्छ। चुवान एक नामोद गोल्ड माफिया हुन्। उनको बारेमा हामी सायद अन्य कुनै भिडियोमा छुट्टै कुराकानी गर्नेछौँ। चुवानले दावाको पनि नाम लिएपछि उनलाई पक्राउ गरियो। दावाको होटल नजिकै एक चिनिया रेस्टुरेन्ट पनि छ जुन ठमेलमा हो। त्यहाँ चिनियाहरूको जमघट भइरहन्छ। हप्तै पछि लगभग भनौँ खानपान भइरहने गर्दछ। त्यहाँ खानपान गरेर चुवान दावाको होटलमा छिरेर बस्ने गरेको सीसीटीभी फुटेज पनि पुलिसले फेला पारेको थियो। अब यहाँनिर कुरा आउँछ सुन प्रकरणमा आखिर दावा छिरिङको के हो त मुख्य भूमिका? वेल, दावाको माओवादी नेताहरूसँग र पूर्व प्रहरी आइजिपीहरूसँगको कनेक्सनको कारण उनी पक्राउ पर्दा जहिले पनि राजनीतिक व्यक्तिहरू पनि पक्राउ पर्न सक्ने अनुमान थियो। सायद त्यही कारण हुन सक्छ उनको माओवादीका उपमहासचिव वर्षमान पुन अनन्तसँगको सम्बन्ध रहेको बताइएको थियो। नेपालमा हुने सुन तस्करीमा म्यानेजरियल भूमिका भनौँ यसलाई, जसलाई व्यवस्थापन गर्ने जिम्मेवारी दिन्छ, त्यो काम हो दावाको। त्यस्तै अवैध सुन किनबेचको सबै आर्थिक कारोबारहरू समेत उनैले हेर्ने गर्दछन्। दुई पार्टीलाई कन्ट्याक्ट गराएर मोडरेट गर्ने, भेटघाटको वातावरण मिलाइदिने, खाने, होटलमा बस्ने लगायतको व्यवस्थापन उनले गर्ने गर्दछन्। सुन ओसार पसार, पैसा भुक्तानीको लागि उनले नै सहजीकरण गरिदिने पुलिसको तथ्याङ्कले पनि बताउँछ र त्यो सिआइबीको अनुसन्धानमा पनि उल्लेख थियो। त्यसै गरी सुन बरामद भइसकेपछि केही व्यक्तिहरू फरार भएपछि अन्य चिनियाहरूलाई भाग्नका लागि उनले नै अपार्टमेन्ट पनि खोजिदिएको समेत खुलेको थियो। दावाले नै राजनैतिक पहुँचको प्रयोग गरेर अन्य विदेशी तस्करी सञ्जालका व्यक्तिहरूलाई नेपाली नागरिकता दिइएको पनि देखिन्छ। उनीसहित 5 जना गोल्ड माफियाले नेपाली नागरिकता र राहदानी लिएको रेकर्ड छ। कति डरलाग्दो कुरा हो यो। दावा समूहले अवैध सुनको कारोबारबाट प्राप्त रकम क्रिप्टो करेन्सीमा समेत लगानी गरेको प्रहरीको निष्कर्ष छ। तस्करी गरेको सुन प्रशोधन गर्ने उद्योग दावाकी पत्नी अमला सहितको नाममा दर्ता छ। दावाले कम्पनी पनि खोलेका छन् र फ्याक्ट्री पनि खोलेका छन्, त्यो अवैध सुनलाई पगाल्ने भनौँ अझ। अमला सहित 4 जनाको नाममा रहेको त्यो कम्पनी भियाना मल्टिपर्पोज ग्रुप प्रालीमा समेत वर्षमान पुनका भाइ प्रनिश पुन मगरको समेत 30% यानि कि 30,000 कित्ता सेयर रहेको बुझिन्छ। दावाको भेपभित्र सुन राखेर तस्कर गरिएको प्रकरणसँग पनि कनेक्सन देखिन्छ, जुन केसमा तपाईँहरूलाई थाहा छ माओवादी नेता कृष्णबहादुर महराका छोराको नाम पनि मुछिएको थियो, जुन राहुल महरा अहिले पक्राउ पनि परेका थिए। वेल, अब कुरा आउन सक्छ कि दावाले यति ठुलो नेक्सस कसरी बनाए त, कसरी यसको सुरुवात भयो? यसमा उनकी श्रीमती अमलाको मुख्य भूमिका आउँछ। 2070 सालतिर होला, अमला सामान्य नै थिइन् त्यति बेला। उनी भाङ्गोको डल्लोको र जडीबुटीको ओसार पसार गर्थिन्। उनलाई चिन्नेहरू अमलाको रातारात भइरहेको प्रगति देखेर एकदमै चकित छन् अहिले पनि। उनलाई झुटो शहीदको पत्नी पनि भनिन्छ। त्यसो भए माओवादी आन्दोलनसँग कुनै साइनो सम्बन्ध नभएकी अमला र उनका तस्कर चिनिया श्रीमानलाई किन बोकेका होलान् त माओवादी नेताहरूले? यो प्रश्न तपाईँहरूको मनमा आउन सक्छ। कतै यही सुन तस्करीको साइनो त होइन? यो उत्सुकता अन्य माओवादी कार्यकर्ताहरूको मनमा पनि छ। काठमाडौँ आएपछि अमलाले रोल्पाली समाज मार्फत माओवादी उपमहासचिव वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङसँग दाजु सम्बन्ध गाँसिन्। उनीहरू हर्ताकर्ता, पैसाले सुसज्जित होइन, अब देख्ने बित्तिकै अलिकति चमक धमक, अमलालाई देखेपछि अलिकति प्रभावित पनि भए। वर्षमान र नन्दबहादुर पुन पासाङसँगै शुक्रबहादुर रोका, जीवन रोका, जुना मगर, दिपेश पुन र मौसम रोका सहितसँग उनले मित्रता फैलाइन्। दावाकी श्रीमती अमला यति धेरै चलाक थिइन् कि उनले नेपालको राजनीतिक सायद सबै कुराहरू बुझेकी थिइन् र नेपालमा पैसाको पावर कति छ त्यो उनलाई थाहा थियो। यसैले पूर्व उपराष्ट्रपतिकी बुहारी जुनासँग भाइटिका लगाउने त्यो विस्तार गरिन् त्यो सम्बन्धलाई पनि। पूर्व उपराष्ट्रपतिका प्रमुख स्वकीय सचिव सुखबहादुर र विद्यार्थी नेता दिपेशसँग सुमधुर सम्बन्ध कायम गरिन्। थवाङ निवासी जीवन र मौसमलाई पारिवारिक नाता साइनो लगाइन् अनि चिनिया तस्कर श्रीमान दावा छिरिङलाई सजिलै राजनीतिक शक्तिको पहुँचमा पुर्याइन्, जसको सहयोगमा पछि उनै दावाले नेपाललाई गोल्ड स्मग्लिङको ट्रान्जिट पोइन्ट बनाएको देखिन्छ। हवस् त, आजको लागि यो भिडियोमा कसरी राजनीतिक आडमा देश सुन तस्करहरूको फन्दामा पर्यो र कसले कसरी गोल्ड स्मग्लिङ नेपालमा गर्छ भन्ने कुरामा हामीले डिस्कस गर्यौँ। यस्तै भिडियोहरू हामी निरन्तर तपाईँ समक्ष ल्याउने कोसिस गर्नेछौँ। हामी अर्को पार्टमा नेपालमा अब सुन आइसकेपछि यहाँ इन्डिया कसरी जान्छ या चुहानको चिने नागरिकको यसमा दायित्व के छ, यसको विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि भने तपाईँले इन्फर्मेसन च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र त्यसपछि हाम्रो भिडियोहरू यदि मन परिरहेका छन् भने तपाईँ लाइक्स गर्नुहोस्, कमेन्ट्स गर्नुहोस् र साथीहरूलाई सजेस्ट गर्न नबिर्सिनुहोस्। भेट्नेछौँ अर्को पार्टमा। See you again.